आज धरान सबै घुम्यो।
गरेको।
हजुर हेर्नु होला, एकदम सफा सुन्दर छ मन्दिर। मन्दिरमा दर्शन पनि गर्न सक्नुहुन्छ। साथीहरू आजको मेरो सपिङहरू चाहिँ यति छ होइन। नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो एन्ड सेवा, नमस्ते हवा सबैजनालाई फेरि पनि welcome छ लीला चामलिङ राईको युट्युब च्यानलमा। यहाँहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ अहिले एकछिन बजार निस्किन लागेको। अनि सो मैले चाहिँ घरैबाट भिडियोहरू चाहिँ बनाएर निस्किँदैछु। अनि मेरो चाहिँ थोरै काम छ भन्नाले मैले यो माइक पहिला पर मेरो साथीले काम गर्छ विनायक आइफोन केयर के भन्ने त्यो सेन्टरमा चाहिँ। अनि सो त्यहीँबाट मैले लिएको थिएँ। अनि फेरि मैले चाहिँ योभन्दा अलिक राम्रो खालको ल्याउनु पऱ्यो भनेर त्यहाँ जानु लागेको। अनि सो मेरो भिडियो हेर्दै गर्नुहोला। अनि मेरो आजको आउटफिट चाहिँ यस्तै छ, सिम्पल। अनि सो म चाहिँ त्यहाँ जान्छु अनि माइकहरू हेर्छु। अनि त्यस पछाडि मेरो थोरै बजारमा काम छ अनि म चाहिँ घर फर्किनु पर्ने हुन्छ। मेरो भिडियोहरू हेर्दै गर्नुहोला है त। म चाहिँ घरदेखि निस्किसकेँ। अब म चाहिँ यहाँ अगाडिदेखि चाहिँ सिटीमा जानुपर्ने हुन्छ साथीहरू। सो देख्न सक्नुहुन्छ म चाहिँ निस्किसकेँ, अब सिटीमा जान्छु। हेर्दै गर्नुहोला मेरो भिडियो। यहाँदेखि चाहिँ अब सिधै म चाहिँ बजार जान्छु साथीहरू। हाम्रो घर चाहिँ यता साइड, अब यता साइड चाहिँ जानुपर्ने हुन्छ सिटीबाट कहाँ बजार जाने हुन्छ। म चाहिँ गाडीमा चढिसकेँ, बजार सर जानु। यस सबै कुरा यहाँ पाउँछ। आइसकेको छु। हजुर पर माथिल्लो साइड रोक्नु मिल्दैन दाइ। हजुर टेम्पोहरू भएको छेउमा। ठ्याक्क म चाहिँ भान्चोकमा आइसकेको छु। भण्डाघर देख्न सक्नुहुन्छ। मेरो काम चाहिँ माथि छ थोरै, त्यस पछाडि म पारी जान्छु। ए सरी, मैले चाहिँ माथिल्लो साइड रोक्नु लागेको छु। म चाहिँ निस्किनुपर्ने हुन्छ। हेर्दाखेरि चाहिँ यस्तो रहेछ है। मेरो चाहिँ माथि एटिएममा काम छ, पैसा थोरै निकाल्नु, त्यही भएर म चाहिँ एटिएम जाँदैछु। त्यस पछाडि चाहिँ म पर जान्छु। म चाहिँ यहाँ थोरै पैसा निकाल्नु पर्ने हुन्छ। म चाहिँ पैसा निकाल्नको लागि एटिएम निकालिसकेँ। खेलौँ। म चाहिँ नानीको बुक पनि लिएको छु। हजुर यहाँ छोरीको बुक पनि आएको थिएन, अनि त्यही भएर मैले आज यहाँ मेरो काम पनि थियो, अनि त्यही भएर म निस्केको। फाइनली आएछ बुक, अब लगिदिने हो। कति हो यसको प्राइस चाहिँ? साथीहरू मैले चाहिँ माथि छोरीको बुक पनि आएको थिएन नि त, बुक पनि आएछ। अनि मेरो त्यहाँ एटिएममा काम पनि थियो, पैसा थोरै निकाल्नु। अनि मैले चाहिँ लिएर मैले चाहिँ यो बाटो आउँदैछु क्या, सरी बाटो आउँदैछु। अब म चाहिँ यहाँदेखि सिधै बिच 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 हुँदै पर विनायक जान्छु, त्यहाँनिर माइक्रोफोन हेर्नको लागि। अनि सो मेरो भिडियो हेर्दै गर्नुहोला है त। यो कहाँ थियो? यो साइड छ,
कुन चाहिँ यो वाला कि यो वाला?
त्यही भएर यो वाला ट्राई गरेको छैन।
यो वाला।
अर्को कुन अर्को छ?
अर्को एउटा यो आउँछ।
ए मलाई चाहिँ पनि आवश्यक थियो नि त, सकिएको थियो, त्यही भएर म चाहिँ यहाँ आएको छु।
470। म चाहिँ आइसकेँ, मान्छे धेरै होला। एप्पल स्टोर छ। Oh my God, कसैले नि। सो यो मैले चाहिँ माइक लिन लागेको थिएँ, 15 रहेछ। यो राम्रै हुन्छ होला I think. मैले चाहिँ यो अस्ति लागेको छ, यो हो।
हेलो साथीहरू सबैजनालाई, म चाहिँ अघि नै बजार निस्केको हजुरहरूलाई होइन, मैले भिडियोमा हजुरहरूलाई देखाइसकेको छु। अनि अहिले चाहिँ मैले यो माइक्रोफोन सबै ल्याइसकेर यहाँ भाइसँग भेटेर चाहिँ यहाँ शीतल हावा लिँदै घन्टाघरको टुप्पामा बसेर हामी चाहिँ शीतल हावा लिँदै अनि धरानको भ्यूहरू हेर्दैछौँ। प्लिज हजुरहरू पनि हेर्नु होला है त।
माथिबाट ल्याउँदै गरेको भिडियो।
भ्यूहरू भाइले देखाउनु हुँदैछ सर र हजुर हेर्नु होला, एकदम सफा सुन्दर सहर धरान, आनन्द लाग्ने होइन। हजुरहरू पनि आउनु होला घुम्नु है त। मजाले वाउ कस्तो दामी देखिरहेछ। मोबाइल चाहिँ झर्नु भएनहरू देखाइरहेको छौँ घन्टाघरको सिरानबाट, घन्टाघरको माथि टुप्पामा बसेर हजुरहरूले देख्न सक्नुहुन्छ। भानुचोकको दृश्य चाहिँ एकदम अहिले बेलुकाको अवस्था चाहिँ एकदम राम्रो छ, हावा सिरिरी आइरहेछ होइन। धरानको मौसम पनि एकदम कुल कुल छ, हजुरहरूले हेर्नुहोला भन्दै म चाहिँ यता बोलिराखेको होइन। मेरो भिडियो चाहिँ अहिले भाइले खिचिरहनु भएको छ, पूजन भाइले। म चाहिँ भाइलाई चाहिँ बजारमै भेटेर हामी सँगै अब घर जानु लागेको। अनि सो अहिले जानुभन्दा अगाडि चाहिँ हामी घन्टाघर चाहिँ घुमौँ भनेर चाहिँ बसेर हामी चाहिँ यसो भिडियोहरू बनाउँदैछौँ। सो देख्न सक्नुहुन्छ है त। यता एकदम मजाले तल देखाउनु त कस्तो मजाले त्यो बजार हेर्नु न, बेलुकाको एकदम मजाले लाग्दो रहेछ क्या यहाँनिर। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यो तलको बजार चाहिँ जुन अहिले 4 बजीदेखि लाग्छ, अनि त्यसमा त्यहाँ चाहिँ कपडाहरू पनि एकदम सस्तो सस्तो पाउँछ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। अनि त्यो ठेलामा खाजाहरू एकदम मिठो मिठो पाउँछ। हामीले पनि पहिला चाहिँ धेरै खान्थ्यौँ, तर अहिले चाहिँ मैले खाइनँ केही पनि होइन, त्यही पनि हजुरहरूलाई देखाउँदैछु। एकदम राम्रो छ है, हजुरहरू पनि धरान आउनुभयो भने यतातिर घुम्नुहोला। अनि एकदम राम्रो छ, शीतल धरान। सो हेर्नुहोला मेरो भिडियो, म चाहिँ यता छु। साथीहरू अब हामी चाहिँ हजुरहरूलाई भान्साको सबै दृश्यहरू पनि देखाइसक्यौँ। अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। अनि सो मेरो भिडियो हेर्दै गर्नुहोला। सो अब हामी चाहिँ झर्दैछौँ सिँढी, पुरा रिगटा लाग्नेछ। यहाँबाट पनि देख्न सक्नुहुन्छ, हामीले माथिबाट पनि ल्याइसकेको छौँ भिडियोहरू चाहिँ होइन। यहाँबाट सट्ट एउटा झ्याल खोलेको छ, सिँढी हावा आउने चाहिँ माथि बस्दाखेरि चाहिँ। यो मन्दिर बनेको चाहिँ 2003 मा बनेको रहेछ। हजुरहरूले तल देख्न सक्नुहुन्छ यो मन्दिर चाहिँ, पूजा पाठ पनि गर्न आउनु। यो चाहिँ लाली गुराँसको। ल अब हामी चाहिँ यताबाट सट्ट हेर्दैछौँ, यहाँबाट झर्नु पर्ने हुन्छ। यहाँ पनि चाहिँ हावा सरर आउँदै। बजार चाहिँ अहिले बेलुका एकदम ठुलो लाग्छ यहाँ चाहिँ, टक्क छ यता। गर्मी फेरि त्यस्तै बाफ। ल अब हामी चाहिँ झरिसक्यौँ है त। धरानको भानुचोक गुफा पोखरी होइन यो, कहिले जानु यहाँ चाहिँ? ओ my goodness. अब हामी चाहिँ झरिसक्यौँ गाइस, हामी चाहिँ तल झरिसकेको छौँ, देख्न सक्नुहुन्छ। सिँढीमा चाहिँ रिगटा छुट्ने सिँढी, यताबाट सट्ट निस्केर अब हामी चाहिँ यता जाँदैछौँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो जति पनि बनाएको छ नि यहाँ चाहिँ सहयोग गर्ने मान्छेहरूको चाहिँ नामहरू लेखेको छ होइन भाइ? सबै म चाहिँ अहिले पढेर सुनाउँदिनँ, सट्ट नामहरू लेखेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम शीतल हावा। अनि हामी चाहिँ यता जाँदैछौँ है त। बिचरा भाइले चाहिँ मेरो सामानहरू बोकिदिइरहेको छ सबै। अब यता जानुपर्ने हुन्छ। यता यो मन्दिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मन्दिर। अनि सो भेटी मात्रै बाहिरबाट। अहिले चाहिँ खुलेको रहेनछ, अनि अस्ति हुँदी चाहिँ खुलेको हुन्थ्यो, अहिले चाहिँ खुलेको छैन। के पल्लो साइडबाट खुलेको होला है, त्यस्तो लाग्यो मलाई चाहिँ। सो देख्न सक्नुहुन्छ एकदम राम्रो छ। यहाँ एक ठाउँमा राख्नुहुन्छ कि त्यो सामानहरू चाहिँ। सो अब हामी चाहिँ यता जाँदैछौँ है त। अरे के हो यहाँ? त उस हो त, करिश्मा मानेन्द्र होइन हो त। उहाँहरूले चाहिँ यो फोटो खिचेर चाहिँ यस्तो बनाइदिन्छ होला क्या, त्यही भएर यहाँ राखेको होला क्या उसको लागि चाहिँ। सो हामी चाहिँ अहिले घन्टाघरको भित्रपट्टि छौँ। एकदम राम्रो छ यहाँ चाहिँ बस्नु ओर्नु, हजुरहरू पनि घुम्न सक्नुहुन्छ। अनि हामी चाहिँ एकदमै मजाले इन्जोय लिँदैछौँ बाहिर। म चाहिँ मेरो भिडियो चाहिँ अहिले भाइले गरिदिनु हुँदैछ। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यहाँभित्र चाहिँ पिसफुल छ, अनि हल्ला हल्ला त्यति धेरै हुँदैन, बसेर गफसप गर्नु एकदम राम्रो छ। हजुरहरू पनि आउनुहोला, घुम्नुहोला भन्दै मेरो भिडियो मार्फत हेर्नु होला है त, एकदम राम्रो छ अहिले। सो देख्न सक्नुहुन्छ पुरै हरियो परियो सबै यस्तो छ। अनि यता हेरेर चाहिँ यतै सबै हेर्नु त, अहिले चाहिँ हरियो परियो। अनि यहाँ माथि घन्टाघरको उयस पनि देख्न सक्नुहुन्छ, घन्टाघर, जहाँ चाहिँ यहाँबाट तपाईँहरूले फोटो पनि लिन सक्नुहुन्छ। अनि यता छ मन्दिर, मन्दिरमा दर्शन पनि गर्न सक्नुहुन्छ होइन। घन्टाघरभित्र पसिसकेपछि एकदम राम्रो छ है त। यहाँनिर शीतल हावा, अनि त्यसै गरी बस्ने ठाउँ वातावरण एकदमै राम्रो छ। हजुर पनि आउनुहोला घन्टाघर, धरान आउनुभयो भने चाहिँ घन्टाघर एकचोटि पसेरै जानु होला है त। मेरो भिडियोबाट हेर्नु होला सबैजनाले यस्तो। सो साथीहरू आजको मेरो सपिङहरू चाहिँ यति छ होइन। अनि मैले चाहिँ भाइलाई भेटेर सट्ट भाइले चाहिँ सबै बोकिरहेको थियो, अहिले चाहिँ मैले भिडियोहरू बनाएको थिएँ। अनि आजको मेरो सपिङ यति हो। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ सर, अहिले भरे फेरि घरमा मार्छ होइन, ढिलो भयो भने त। अब हामी चाहिँ सफारीबाट सरर जान्छौँ घर, अब निस्किनु पर्ने हुन्छ यहाँदेखि। अब हामी चाहिँ यताबाट जाउँ है, यताबाट जाउँ। दामी छ यहाँभित्र चाहिँ यो फुलहरू, मान्छे नराम्रो यहाँ हेर्नु यो फुल। सट्टै अब हामी चाहिँ बाहिर निस्किसक्यौँ है त। घन्टाघर गएर निस्किसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, वा कस्तो राम्रो हावा आइरहेछ यहाँ चाहिँ। भानु चोकमा छौँ हामी चाहिँ अहिले। अब हामी सफारीबाट जानुपर्ने हुन्छ है त। कुन सफारीमा जानु भाइ? हजुर तल्लो। अब कत्रो गाडी आएको, डरै लागिसक्यो। सो अब हामी चाहिँ यहाँबाट जान्छौँ। ल अब हामी चाहिँ जान्छौँ स्यामचोक, यता बर्गाछी हुँदै।
बर्खाजी हुँदै
तपाईँको पर हो नि त होइन, बर्गाछी जान्छ?
दुईजना हो, आउनुहोस् न।
ल अब हामी चाहिँ पस्यौँ
यहाँबाट घुम, मेरो एकजना मान्छे जाने एकै मेरो त के बसिरहेको छ र अनि पुरै स्यामचोकै पुऱ्याइछु ल।
हो।
अब म त एकजना
ल अब हामी चाहिँ सरर गयौँ घर। अब एकैचोटि तलतिर साथीहरू
त्यहीबाट पुऱ्याइदियो। अनि बर्खातिर बनाएको छ,
कस्तो राम्रो भानु चोकमा भानुभक्त आचार्यको मूर्ति।
मान्छे बसिरहेको थियो कि टर्कीदेखि लिएर
अनि त्यसै आज धरान सबै घुमियो सरर।
पर्दामा बसिरहेको
रातो र चन्द्र सूर्य जङ्गे निशान। सर आज चाहिँ भाइलाई भेटेर एकदम मलाई खुसी लागेको थियो। म मात्रै बोरिङ लागिरहेको थियो।
घरको पछाडि तपाईँहरूलाई चाहिँ जुत्ताहरू सिलाउनु परे, लुगाहरू सिलाउनु परे चाहिँ आउनु होला है त। यहाँ सबै एकैछिनमा गरिदिनुहुन्छ, यहाँको अङ्कलहरूले चाहिँ सर्टसुट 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 गरिदिनुहुन्छ। अनि हामी चाहिँ टाढो घुमेर घर जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। घन्टाघरमा आइसके पछाडि एक फन्को घुम्नुको मजा नै छुट्टै छ क्या। सट्ट हामी चाहिँ एक फन्को घुमिसक्यौँ। अब हाम्रो घर जाने चाहिँ हाम्रो बाटो चाहिँ उँधो, अब सट्ट गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला, म त माइक चाहिँ हराएँ कि भनेर कस्तो टेन्सन भइरहेको छ, तर हराएको छैन रहेछ। अब हामी चाहिँ सट्ट उँधो जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। वाउ, कस्तो मजाको छ अहिले बेलुका चाहिँ एकदम धेरै मान्छेको भिडभाड त्यस्तै होइन। साथीहरू म चाहिँ घर आइसकेँ है बजारदेखि। अनि सो अब म गेट खोल्छु। सो साथीहरू हजुरहरूलाई मैले अघि नै देखाइसकेको छु। अनि सो यदि तपाईँहरूलाई पनि यस्तै माइक्रोफोन चाहिन्छ भने चाहिँ के अरे माइक्रोफोन यदि आवश्यक छ भने चाहिँ प्लिज किन्नु होला। यस्तै यो पनि राम्रो हुने रहेछ। हजुरहरूलाई म देखाउँछु। मैले एउटा यहाँ लगाइसकेको छु होइन, त्यहाँ कति आवाज आएको छ त्यो तपाईँहरूले नि भरे देख्न सक्नुहुन्छ, भिडियो मार्फत सुन्नु सक्नुहुनेछ। अनि यसमा चाहिँ यस्तो मजाको खोल हुँदो रहेछ क्या, मजाको यहाँ खोल। अनि यस्तो यहाँ चाहिँ यसरी निकालेर यसमा चाहिँ दुईवटा हुन्छ है, दुईजनालाई पुग्छ यसले चाहिँ। अनि यसो सट्ट लगाएँ, यहाँ चार्ज पनि हुने। मैले चाहिँ यहाँ लगाइरहेको छु एउटा, मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो देख्न सक्नुहुन्छ यहाँ रिमाक्स K15 हजुरहरूले देख्न सक्नुहुन्छ। नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो ठुली नानाले चाहिँ मलाई किनिदिनु भएको। अनि मैले अस्तिदेखि भनेको थिएँ नि त, अनि सो उहाँले चाहिँ किनिदिनु भएको छ। अनि के उहाँले चाहिँ पैसा दिनुभएर चाहिँ मैले किनेको यो खालको चाहिँ। अनि यसको प्राइस पनि धेरै महँगो पनि छैन, ठिकै छ होइन, हजुरहरूले पनि किन्न सक्नुहुन्छ। अनि भन्दै नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई सपोर्ट गर्नुहुँदैछ सबैजनाले, अझै सबैजना सपोर्ट गरिदिनु होला। नानालाई धेरै धेरै धन्यवाद। अनि thank you so much नाना। अनि मेरो आजको सपिङ चाहिँ यति थियो, अनि यो थियो। अनि त्यसै गरी मैले हजुरहरूलाई चाहिँ भानुचोक घन्टाघरतिरको चाहिँ दृश्यहरू भिडियो मार्फत क्याप्चर गरेर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेको छु। प्लिज सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि मैले अर्को भनेको चाहिँ प्लमको यो मोइस्चराइजर क्रिम, म चाहिँ प्लमको अहिले युज गर्छु प्रोडक्टहरू चाहिँ। प्लमको पनि एकदम राम्रो छ, रिजनेबल प्राइस, अनि सनस्क्रिनहरू पनि धेरै महँगो छैन, एकदम राम्रो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि किन्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। मेरो फेसलाई चाहिँ उयो गरेको छ त्यसले चाहिँ, के अरे प्लमको उसले चाहिँ प्रोडक्टले चाहिँ सुट गरेको छ भनौँ न। देख्छ चाहिँ मजाको छ। यो चाहिँ मोइस्चराइजर क्रिम। अनि मैले सनस्क्रिन चाहिँ अस्ति लिएको थिएँ, मोइस्चराइजर चाहिँ मेरो भर्खर सकियो, अनि त्यही भएर मैले चाहिँ लिएको छु। प्लिज हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला, प्लमको एकदम राम्रो छ है। तर कतिको फेसलाई सुट गर्छ, कतिकोलाई सुट गर्दैन होइन। मलाई चाहिँ एकदम सुट गर, मलाई चाहिँ राम्रो लाग्यो। अनि मैले चाहिँ यही प्रोडक्ट युज गर्दैछु भन्दै मेरो भिडियोहरू चाहिँ अब यहीँ एन्ड गर्नुपर्ने हुन्छ। प्लिज सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु हुँदैछ। कहिले मुकबाङ भिडियोहरू आउँछ, कहिले यस्तै भ्लगहरू यताउति यस्तै यस्तै भिडियोहरू आउँछ। सबैजनाले माया सपोर्ट गरिदिनु होला, धेरैजनाले माया गरिदिनु हुँदैछ। जति पनि नयाँ मेरो युट्युब च्यानलमा चाहिँ जोडिनु हुँदैछ सबैजनालाई welcome छ। अनि धेरै धेरै माया भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। जस्तो बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला, नमस्ते।